अहिले हाम्रो नेपालका गृहमन्त्री को हुन् चिन्नु भएको छ? तपाईँ कतिपय मान्छेले चिन्नु भएको छैन होला। उहाँको नाम चाहिँ रमेश लेखक हो, कङ्ग्रेसबाट हुन्। उहाँको विरोध प्रतिपक्षले त विरोध गर्ने काम हो यो। हेर्नुहोस्, प्रतिपक्ष कुनै पनि पार्टीले राम्रै काम गरेर पनि यो विरोध गर्छन्, यो पार्टीको सिद्धान्त हो, क्लियर कुरा हो। तर आफ्नै पार्टीभित्रै विरोध उहाँको भइरहेछ अहिले, किन हो कसो हो भन्नुभन्दा पनि पहिला को कोले विरोध गरे भन्दाखेरि गगन थापा, चन्द्र भण्डारी, मोहन बस्नेत, अनि त्यसै गरी एकजना अर्का सुनिल शर्मा, सुनिल शर्माले पनि विरोध गर्नुभएको छ, अन्यले पनि विरोध गरिएको छ। आफ्नै पार्टीभित्र विरोध गर्नु यो फेरि नयाँ भएको छ। अब कङ्ग्रेसले चाहिँ राम्रो नराम्रो भएरै गरे हो कि अथवा के हो कसो हो होइन। र फेरि अहिले पछिल्लो समय यो बाढीले गर्दाखेरि तहस नहस भइरहेको क्षति जुन छ त्यसले गर्दाखेरि चाहिँ यो भइरहेको कुरा पनि हो। र तपाईँले चाहिँ कस्तो लाग्छ अहिलेको गृहमन्त्री? ठ्याक्कै मूल्याङ्कन गरिहाल्ने बेला चाहिँ भएको छैन हेर्नुहोस्, किन भन्दाखेरि 100 दिन पनि पुगेको छैन, अहिले नराम्रो नराम्रो भन्ने त छैन, सुरुवात त्यस्तै हो। जे होस्, 100 दिन पुगेको छैन, तर तपाईँलाई कस्तो लाग्छ अहिलेको गृहमन्त्रीको काम राम्रै छ? सुरुवात हुने बिरुवाको चिल्लो पात भन्छ नि, सुरुवात कस्तो लाग्छ, राम्रो छ अथवा चाहिँ नि यस्तै हो अथवा चल्दा अगाडि घ्यार हो कि कस्तो लाग्छ तपाईँले भन्नुहोला। यसले गर्दाखेरि गृहमन्त्रीलाई एउटा ऊर्जा पनि पुग्न सक्छ र दबाब पनि पुग्न सक्छ।